ल त भाइ बहिनीहरू, आज चाहिँ हामी क्लास 9 को अप्सनल साइन्सको फर्स्ट च्याप्टरमै रहेको इनर्सियाको बारेमा पढ्छौँ। इनर्सियाको बारेमा पढ्नभन्दा पहिला तिमीहरू च्यानल सब्सक्राइब गर, किनभने तिमीहरू बिर्सिन्छौ हो, थाहा छ। अब सुन मेरो कुरा, यो इनर्सिया भने एउटा यस्तो चिज हो नि जसले गर्दा डेली लाइफमा हाम्रो केही न केही जुन कामहरू हाम्रो इनर्सिया ए कसरी भयो होला भन्ने कुरा जस्तो लाग्छ। तिमीहरू यसो पहाडतिर यसो बाटोमा गयौ भने टक्क घुम्ती आउँछ होइन, त घुम्ती आइसकेपछि तिमीहरूलाई त बसले चाहिँ घुम्ती मोड्छ, के घुम्ती मोड्छ, तिमीहरू त्यस जतातिर बस ढल्किन्छ नि त्यसको अपोजिट डिरेक्सनतिर ढल्किन्छौ। मैले भन्न खोजेँ कि हेर राम्रोसँग बुझ है, तिमीहरू यो बुझ कि मैले यहाँ पेन्ट पनि लिइरहेको छु। ओके, हामी अघिल्लो सेक्सनमा यहीँ आएर इन गरेको थियौँ। ल हेर तिमीहरू, यो एउटा बाटो छ, यहाँबाट बस गएर तिमीहरू यो बस यतातिर मोडियो भने तिमीहरू यतातिर मोडिन्छौ, तिमीहरू बस यतातिर कोल्टिरहेको हुन्छ, यतातिर यस्तो स्लोप बनाएर यता घुमिरहेको हुन्छ, तिमी घुमिरहेको ब्याकवर्ड डिरेक्सनमा अथवा त्यसको अपोजिट डिरेक्सनमा जान्छौ। त्यो पनि पऱ्यो, घुम्ती पनि परेन भने टक्क यो बस छ, यहाँ बस झ्याप्प ब्रेक हान्यो भने त के हुन्छ, बस झ्याप्प रोकिन्छ, तिमीहरू झ्याप्प अगाडि ठोक्किन्छौ। अनि त जब बस झ्याप्प स्टार्ट हुन्छ तिमी फेरि झ्वाक्क स्टार्ट भइसक्यो, तिमीहरू के पछाडि झ्याप्प ढल्किन्छौ नि त होइन। भन्नु यो के कारणले हुन्छ त नि भन्दाखेरि हेर है, यो दुनियाँमा जति पनि चिजहरू छन् नि त्यो चिज कस्तो हुन्छ भन्दा त्यो चिज यदि रेस्टमा छ, रेस्टमा चलेको छ भने त्यसको मोसन हुँदैन क्यारे, कुनै पनि चिज चलिरहेको छैन भने त नचल्न खोज्छ कि। अब कुनै पनि चिज रेस्टमा छ भने त रेस्टमै हुन खोज्छ, मोसनमा छ भने त मोसनमै हुन सक्छ, हुन खोज्छ कि होइन। कुनै पनि बल गइरहेछ त्यो भने त्यो जान खोज्छ कि भनेको कुनै पनि चिजले आफ्नो स्टेट चेन्ज गर्न नखोज्ने जुन प्रपर्टी छ नि त्यसलाई इनर्सिया भन्छ। Inertia is the property of tendency of a body to resist any change in its state, position or uniform motion in a straight line भन्छ कि। कुनै पनि स्ट्रेट लाइनमा चाहिँ यो बडीले आफ्नो पोजिसन चेन्ज नगर्ने जुन छ नि हो त्यसलाई चाहिँ हामी इनर्सिया भन्छौँ होइन। अब हेरौँ, अब यो कुरा हामी बुझिसक्यौँ होइन। अब यसको बारेमा the property, अब यहाँ हेरौँ है, the property of resisting body by virtue of which it keeps on resting without application of some external force is called inertia in rest. In other words, the tendency of a body remain in its state until an external force act on it called inertia भन्छ क्या, इनर्सिया अफ रेस्ट। कुनै पनि रेस्टमा भएको बस, कुनै पनि जुन अब्जेक्ट छ, यसो हेर तिम्रो, तिमी अहिले मोबाइलमा हेरिरहेको छौ, मोबाइल रेस्टमा छ, ट्याब्लेटमा हेरेको छौ, ट्याब्लेट रेस्टमा छ, टिभीमा हेरिरहेको होला कसैले, टिभी रेस्टमा छ है, ल्यापटप कम्प्युटरमा हेरिरहेको त्यो रेस्टमा छ, मैले पढाइरहेको ट्याब्लेट रेस्टमा छ होइन। त्यो भइराख्दा त्यो रेस्टमा भएको चिज नै रेस्टमै बस्न खोज्छ कि इनर्सिया अफ रेस्टको कारणले गर्दा थोरै फोर्स लगाए पनि त्यो के हुन्छ, म त सर्दिनँ, अह म त यहाँ त उठ्दै उठ्दैन है, टक्क हुन्छ नि त होइन। त्यो रेस्टमा भएको चिज छोड्दै छोड्दैन कि केही यति अलि एक्सटर्नल फोर्स लगाइयो भने त हिँड्छ। अब फुटबल ग्राउन्डमा एउटा फुटबल राख्ने भने त त्यसै खेल्दा खेल्दैन टक्क खुट्टाले हान्नुपर्छ नि त होइन। Inertia of rest, inertia of रेस्टको कुरा भइसकेपछि यसको यहाँ इक्जाम्पल हेरौँ है त। इनर्सिया अफ रेस्टको, if a bus start to move suddenly, टक्क मुभ हुन सुरु गर्छ, the passenger sitting inside its move backward भन्छ। हेर्नुहोस् है, अब यो किन हुन्छ भनेर भन्दा म यहाँ हेर्ने टक्क यहाँ बनाएँ, यो एउटा प्यासेन्जर भयो। अब नेपाली मान्छे यो ठुलो ऊ बस बनाउने मान्छे यस्तै यो सिटमा बसिरहेछ, यो बस छ, बस के छ, यो चाहिँ बस छ होइन। टक्क यो बस यता जान खोज्छ, त्यसपछि हाम्रो जुन हेर्नुहोस् है, यो चाहिँ हाम्रो यो कन्ट्याक्टमा भएको सर्फेस बडी बससँगै मुभ गर्छ, इमिडिएटली यो मोसनमा आउँछ। तर यो चाहिँ इनर्सियाको कारणले गर्दा आफू म त जान्न भन्छ नि होइन, कोही कोही केही प्रोग्राम अर्गनाइज गऱ्यो भने अह म त जान्न नि भनेर भन्छ नि। त्यस्तै त्यस्तै यो पनि त्यस्तै, इनर्सिया पनि त्यस्तै भएर यो पार्टमा अप्पर पार्ट छ नि त्यो चाहिँ रेस्टमै रहन खोज्छ, जसले गर्दा यो त मोसनमा यो यता सर्ने बेला नि यो सर्दैन भनेपछि हामी कता सर्छौँ, हाम्रो बडी पार्ट अगाडि तलपट्टिको पार्ट अगाडि गइसक्यो भनेको हाम्रो यो पार्ट चाहिँ हाम्रो अगाडि गइसक्यो। अब त्यसपछि हाम्रो यो पार्ट त इनर्सियाको कारण रेस्टमै छ भनेपछि त हामी त कता ब्याकवर्ड पछाडितिर ब्याकवर्ड भयौँ नि त होइन। अब त्यसको अब त हाम्रो त यो कन्ट्याक्टमा आइसकेपछि त अब यो एउटै मास हो, मासलाई त बसले तानेर लिएर जाने भयो भन्नुको मतलब यो होइन। Cart bolt over which A coin is placed is flicked, the coin remain its original position हैन। Both coin and car are at rest भनेको छ। त कारलाई चाहिँ के भन्छ अरे, कोइनको उसबाट माथिबाट यस्तै तान्ने हो भने त कार चाहिँ अब रेस्टमै हुन्छ भनेर भन्न पनि सकिन्छ। अब यसलाई यस्तो इक्जाम्पलहरू धेरै छन्। किन हुन्छ भन्दाखेरि त यो जम्मै इक्जाम्पल यहाँ छ नि, यहाँ कार्पेटको इक्जाम्पल पनि छ। हामीले चाहिँ जुन दिनदिनै यो कार्पेटमा अझ यो भन्दा गलैँचामा धुलो झार्छौँ त्यो सबैको ऊ यही हो। अब यस्तो हेरौँ न, अब यो कार्पेटवाला हेरौँ एउटा, अनि यो म्याङ्गोवाला त हामी यसो भने नि हुन्छ। कार्पेटवाला हेरौँ है त। कार्पेटवाला चाहिँ म यहाँ ऊ बनाएरै बुझाउन सजिलो हुन्छ, त्यही भएर मैले सेकेन्डको स्किप गरेँ। थर्डमा चाहिँ आएँ त कोइनको फ्लिप पनि त्यही हो, कोइन रेस्टमा हुन्छ, तलको जुन कार्ड मोसनमा हुन्छ त्यो रेस्टमा भएको रेस्टमै बस्न खोज्छ, कार्ड आइदिन्छ होइन। अब हेरौँ है, हामीले यो सेकेन्ड इक्जाम्पलमा के को इक्जाम्पल हेर्न खोजिरहेछौँ, कार्पेटको। कार्पेट यो छ, कार्पेटको यहाँ के छ, धुलोको पार्टिकलहरू छन्। अब रामले यहाँ यो यसलाई चाहिँ ह्याङ्गिङ गराइरहेछ। यो यहाँ चाहिँ एक लौरी हान्यो भने यसमा के हान्यो भने एक लौरी हान्यो भने कस्तो जान्छ, यतापट्टि गइदिन्छ नि, यो उडेर उता गइदिन्छ। हामीले यताबाट यता फोर्स लगाएपछि यता जान्न, अनि पार्टिकल त यहीँ छन् नि त। यी कुरा यो पो यसमा पो फोर्स लगाएर इमिडिएटली यो यस्तो बाङ्गो भइदियो त यो पार्टिकलमा त फोर्स लागेन नि, जसरी मान्छेको टाउकोमा लागेको थिएन, अनि यो यहीँ बस्छ, यसलाई चाहिँ ग्राभिटीले तान्छ। भनौँ यो जुन हाम्रो गलैँचा उता गयो, यहाँ यो धुलो चाहिँ रेस्टमै बसेको धुलो चाहिँ झ्याप्प झर्ने कारण त्यस्तरी हो है त। अब चाहिँ हामी गयौँ अब म्याङ्गो ट्रीको नि त यो म्याङ्गो ट्रीलाई उ गर्ने के भन्छ, आँपको जुन रुख छ नि त्यहाँ टक्क फेद हल्लाइदिने हो भने त्यहाँको म्याङ्गोहरू झर्छ भन्ने हुन्छ। यो ट्री भयो, नेपालीले बनाउने ट्रीहरू म्याङ्गोहरू त यस्तै हुन्। यो म्याङ्गोहरू भयो। जब यो चाहिँ यसमा फोर्स लगाइन्छ इमिडिएटली यो मोसनमा आउँछ, तर यो मोसनमा आउन यो चाहिँ सक्दैन अलि इमिडिएटली। नसकिसकेपछि यो अब हामी यता झर्ने भयो, अनि यो हल्लाइराख्ने बेला यहाँबाट चुडिने भयो, यो रेस्टमा झ्याप्प रेस्टमा ऊ आउने बेला ढ्याक्क खस्दिन्छ कि। When shake the branch of the mango tree, mango fall. When is shaken, the branch of the mango tree comes in motion due to the of inertia, mangoes goes continue be rest and fall from the tree भनेर भन्छ। अब इनर्सिया अफ मोसन, कुनै पनि मोसनमा रहेको चिज रेस्टमा आउन नखोज्ने के। The property of the moving body by virtue in which the continues to be state of motion until its external force act on it भन्छ। तपाईँलाई थाहा छ, तपाईँले युट्युब सर्चमा देख्नु होला, स्पेसमा हामीले बुलेट छोड्यौँ भने त्यो बुलेट कहिले पनि रोकिन्न, कहाँ पुग्छ पुग्छ भन्छ, किनभने त्यहाँ एक्सटर्नल फोर्स एप्लाई नै भएको छैन। ए अब हेरौँ, यहाँबाट कुनै पनि बल तपाईँले सर्टेन भेलोसिटीले फाल्नुभयो भने यो यता यता पुरा जान्छ, तर जब अर्को मान्छेले यहाँ अर्को मान्छेले रोक्दैन रोकिन्न। तर अब घाँसमा छ भने त घाँसमा छ भने त अब यो यसरी यहाँ यसले रेसिस्टेन्स दियो, हावाको नि रेसिस्टेन्स भयो, तब रोकिने भयो। यदि कसैले पनि नरोक्ने भयो त कहाँ पुग्छ पुग्छ। भन्नुको मतलब जबसम्म त्यहाँ अर्को कुनै फोर्स लाग्दैन, रेस्टमा मोसनमा भएको चिज मोसनमै रहन्छ। यो भन्छ इनर्सिया अफ मोसनले। इनर्सिया भनेको त्यो स्टेट चेन्ज गरेर नखोज्ने प्रोपर्टी हो, तर यो दुई टाइपको इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसनमा रेस्टमा कुरा रेस्ट चेन्ज गर्न नखोज्नु र मोसनमा भएको कुराले मोसन चेन्ज गर्न नखोज्नु भने inertia of motion. When athlete has to run long distance before taking a long jump, when an athlete run before to taking a long jump, he acquired a velocity due to inertia of motion. This velocity are added to velocity at the time of jump, which help to have a longer jump. भनेर यहाँ भाषा भरिएको छ। यो टक्क दगुर्दै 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 आएर भ्याट त्यसरी उफ्रेर जाने, किन भन्दाखेरि यसमा चाहिँ यो बडी चाहिँ मोसनमा छ। अब हामीले यहाँ सर्टेन सुरुमै फोर्स लगाएर मोसनमा छ, अनि हामीले सर्टेन फोर्स लगाइसकेपछि बडी त कहाँ मोसनमै हुन खोज्छ नि, भनेको माथि माथि उडेको उडै गर्न खोज्छ, माथि नै जान खोज्छ, रोकिन खोज्छ खोज्दैन। यहाँ भए पो यहाँ रोकिन खोज्नु त टक्क यहाँ धेरै मोसन लाउँछ अनि टक्क यसरी जम्प हुन्छ भनेर धेरै फोर्स लगाएर जम्प गर्न सकिन्छ भन्ने कुरा हो। When electric circuit is off, then main parts of the fan stop to rotate, but the blade attached and is continue to be state of rotating due to inertia of motion of blade or fan that keeps on moving for some time. अब यो यसलाई एक्सप्लेन गर्नु पर्दैन, जब टक्क लाइन गइदियो अनि त्यसपछि गएर त्यति बेला फ्यान त टक्क गयो भने पनि घुमेको घुमै गर्छ, किन भन्दा सुरुमा त घुमेको घुमै गर्थ्यो त्यो ब्लेडहरू होइन। त्यसपछि गएर त यदि त त्यहाँ पनि एक्सटर्नल फोर्स एप्लाई नहुने त घुमेको घुमै गर्छ होइन। सुरुमा त्यो घुम्यो होइन, क्या अरे घुम्यो, त्यसपछि लाइन गयो रोकियो, भनेको बिचको पार्ट घुमेको छैन, तर त्यसले चाहिँ एक्सटर्नल रूपमा त्यसले रेसिस्ट गर्ने भएको हुनाले केही टाइमपछि त बन्द हुन्छ होइन।
त घुमे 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 गरिरहेको छ नि त्यहाँ। त्यो घुमे घुमे के कारणले हुन्छ त नि भन्दाखेरि इनर्सिया अफ मोसनको कारणले। सुरुमा त ब्लेड मोसनमा छ, त मोसन छोड्न चाहन्न, कसैले आफ्नो आफ्नो पद छोड्न चाहन्न, कसैले आफ्नो जागिर छोड्न चाहन्न, कोही कोहीले चाहन्न त राम्रो जागिर छ भने छोड्न चाहन्न। त्यस्तै गरेर यो इनर्सिया पनि कुनै पनि चिजले चाहे त रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, मोसनमा छ भने मोसनमै बस्न खोज्छ भन्ने। अब यो मैले अघि भने बस सडनली स्टप, बस रोकियो, अघि बस हिँड्यो भने पछाडि रोकिएको छ, बस स्टप भयो भने तलको भाग चाहिँ हाम्रो यो जो माथिको भाग चाहिँ हाम्रो मोसनमै छ, मोसनमा यता जान खोज्छ, तर तलको भाग इमिडिएटली रेस्टमा आउने बित्तिकै हामी त यो अगाडिको मोसनमा गइसक्यो, हाम्रो टाउको अगाडि जान्छ तल, अनि जसरी अघि पछाडि गएको थियो त्यस्तै नै अहिले अगाडि गएर यो के हुन्छ भन्दा इनर्सिया अफ मोसन देखाउँछ यसले। यसपछि हाम्रो मोमेन्टम छ क्या अब सायद मोमेन्टम, अब मोमेन्टम भनेको छ अब कन्जर्भेसन अफ लिनियर मोमेन्टमहरू, इम्पल्स अफ फोर्सहरू छ, यहाँ यो लिनियर मोमेन्टमको कुरा पनि छ। यसको लागि मैले दुई तिनवटा मेथडहरू युज गर्छु होइन, तिमीहरूलाई अब डेरिभेटिभको कन्सेप्ट दिनु त मिलेन क्यारे है, जसले गर्दा हामीले अब नर्मल्ली तरिकाबाटै मैले प्रुभ गर्छु conservation of linear momentum. Momentum can be define as the mass in motion भनिरहेको छ। अब यताको नै भ्याइसकेको छैन। अनि यस्तो तिमीहरूलाई थाहा छ यो घोडा चढ्ने घोडाहरू नि होइन, त्यो घोडाहरू चाहिँ टक्क झ्याप्प रोकियो भने त्यो बिचमा रहेको मान्छे अगाडि हुत्तिन्छ। किन हुत्तिन्छ त भन्दा त्यो घोडा रेस्टमा आयो, मान्छे त इनर्सिया अफ मोसनको कारणले मोसनमै छ, मान्छेको मोसन छ भने त्यही मोसनले गर्दा मान्छे अगाडि हुत्तिने। यो यति पनि बुझ्यो होला। अब मोमेन्टम छ, momentum can be define as mass in motion. जुन मास छ नि, जुन मोसनमा गएको, घोडा दौडिरहेछ भने घोडाको मास, मान्छे दौडिरहेछ मान्छेको मास है, जुन मोसनमा भएको। The all object have mass, more effort is needed to stop to heavier body than the lighter body. Similarly more force needed to stop the object move in a greater speed than another object in a small speed होइन। Therefore the momentum of object depend upon the two variable mass and velocity. भनेको कुनै पनि चिज मुभ गरेको छ भने जसको मास छ त्यो मुभ गरेको छ भने त्यसलाई मोमेन्टम भन्छ, र मोमेन्टम भनेको जति मास बढ्यो त्यति नै त्यसको मोमेन्टम बढ्छ। भनेको मोमेन्टम भने what is momentum भनेको त it is define as the mass in motion भनेर भन्दा पनि it is the product of mass and velocity होइन। अब जुन मास चाहिँ जो सर्टेन भेलोसिटीले मुभ गरिरहेको छ त्यसलाई मोमेन्टम भन्छ। अब फिजिक्समा क्वान्टिटी अफ मोमेन्टम यो पीले जनाइन्छ। अब यो मोमेन्टमलाई अब P is equal to m into v, v भनेको भेलोसिटी, पी भनेको मोमेन्टम होइन। Mass is m and velocity is v. This equation हामीलाई v is equal to 0 भयो भने, कुनै पनि चिजको भेलोसिटी 0 भयो भने त्यसको मोमेन्टम कति हुन्छ भन्दा भेलोसिटी 0 भयो, लिनियर मोमेन्टम भनेको यम इन्टु भी भनेको भेलोसिटी 0 भयो भने, भेलोसिटी 0 भयो भने मल्टिप्लाई गर्दा यो पनि 0 हुन्छ, भोलि मोमेन्टम पनि 0 हुन्छ। अब सोध्नु कुनै पनि चिजको मास 0 भयो भने त्यसको लिमिट, त्यसको लिनियर मोमेन्टम पनि 0 होला। लिनियर मोमेन्टम अब मास नै 0, मास 0 त यो कन्डिसन नै छैन त, अब कुन चिजको हुन्छ मास 0? आफै भन त मलाई, यो दुनियाँमा कुनै पनि त्यस्तो चिज भन जसको मास चाहिँ 0 छ। अब त्यस्तो अब त्यसको त मोमेन्टमै त्यो पोसिबलै हुन्न नि त होइन, मास 0 हुन त अब त्यस्तो त हुने कुरा भएन होइन। अब लिनियर मोमेन्टम 0। अब कस्तो हुन्छ भन्दा अब यसै अब यहाँ इम्पल्स अफ फोर्स छ, त्यसपछि अब यो अब लिनियर मोमेन्टमको कुरा के हो भन्दाखेरि मास इन्टु भेलोसिटी एमभी हो नि त, एमभी हो नि त। अब हेर है, अब यहाँ के भन्छ, the game table tennis, in this table tennis player have no hurt but hurt the cricket ball moving in the same speed. This is because cricket ball is much heavier than the tennis ball भनेर भन्छ कि होइन। क्रिकेट बलको लागि चाहिने if tennis ball hits the player it do not hurt भनेर भनेको छ। अब के हो भनेर भन्नुपर्दा तिमीहरूलाई थाहा छ लिनियर मोमेन्टम भनेको एमभी हो नि त होइन। यही लिनियर मोमेन्टमले एमभीले त के हो, केले त्यसले कति लिनियर मोमेन्टम कति छ र भन्ने कुरा डिपेन्ड गर्छ। त्यसको अब क्रिकेट बल थाहा छ तिमीहरूलाई, क्रिकेट बलको कति धेरै स्पिड आउँछ, टेनिस बल भन्दा त एकदम धेरै स्पिड जान्छ नि त क्रिकेट बल होइन। त्यही भएर त्यसको भेलोसिटी पनि धेरै छ। अब टेनिस बलको भन्दा मास पनि धेरै छ अभियसली, र मास र भेलोसिटी धेरै छ भने त्यसको लिनियर मोमेन्टम धेरै छ। अनि त्यत्रो त्यो लिनियर मोमेन्टम भएको चिजले हामीलाई हान्दाखेरि लाउँछ कि लाउन्न? अभियसली लाउँछ। जुनको लिनियर मोमेन्टम धेरै छ त्यसले हामीलाई हान्दा त लाउँछ नि त होइन।
त्यही भएर क्रिकेट बलले भन्दा, सरी, टेनिस बलले भन्दा क्रिकेट बलले हान्दाखेरि त प्लेयरलाई लाउने गरेर त्यो हो। अन्त bullet of same mass fire through a gun may kill a person through the small mass, but is with their a large velocity. Therefore, we observe that the impact of the motion produced by the object depend upon their mass and velocity. Newton identify the quantity in the name as amount, sorry, momentum of the body भन्छ। तिमीलाई थाहा छ, सियोलाई नि एकदम स्पिडमा फाल्ने हो भने त एकदम हानिकारक हुन्छ। टक्क स्पिडमा फाल्ने हो भने त हाम्रो त हात नै बाटै छिरै जान्छ, भनेको हामीलाई हार्म गर्छ। होइन, कुनै पनि अब्जेक्ट छ जसको मास थोरै भए पनि त्यसको भेलोसिटी धेरै छ भने त्यसको लिनियर मोमेन्टम धेरै हुन्छ भन्ने कुराहरू हुन् होइन। अब एसआई युनिट अफ मोमेन्टम भनेको त अब मोमेन्टम भनेको पी भनेको एमभी हो। अब लिनियर मोमेन्टम भनेको बुझौँ। अब यो मास भनेको केजी, भेलोसिटी भनेको kg time meter by second हुन्छ, केजी मिटर पर सेकेन्ड हुन्छ, केजी मिटर पर सेकेन्ड अथवा यो परको ठाउँमा -1 ल्याउने हो भने माथि पाइन्छ, kg meter second power -1 राख्ने। अब यसपछि हामी पढ्छौँ इम्पल्स अफ फोर्स भन्दै पढ्छौँ। यो पढ्नको लागि अब आज पनि भिडियो लामो भइसक्यो होला, आज पनि 16 मिनट भइसकेको छ यो भिडियो भएको। र अब यो पनि बिस्तारै बिस्तारै हामी यताबाट यो पढ्दै पढ्दै पेन्डुलम गएर हामी चाहिँ यो च्याप्टरलाई चाहिँ इन्ड गर्छौँ अनि एक्सर्साइज पनि मिल्यो भने एक्सर्साइज पनि गर्छौँ।